ताङतिङ पोखरा लेगे चेलीबेटी भेटघाट तथा भोज कार्यक्रम हाम्रो आज परिवारको यसै सभा हलमा भइरहेको छ। तल यो हाम्रो आजको खाजा यस प्रकार रहेको छ। आलुदम, कोन छ, मकै, एकदम भिटामिनले भरिपूर्ण र यहाँ चिकन रोस्ट, चिकन रोस्ट र यो हाम्रो समाजको भान्साघर हो। यहाँ माछा। यो बिहानको समय हो, 9 बजेतिर चेलीबेटीहरू आउनुभन्दा पहिला घरको परिवारले खाजासाजा खाएर बल्ल स्वागत गर्न बस्ने भनेर यहाँ सबै परिवारको सदस्यहरूले चाहिँ खाजा ग्रहण गरिरहेको छ।
अलिअलि वजन घट्यो।
हाम्रो बाबाहरूले स्वागत गर्दैछ चेलीबेटीहरूलाई र साथमा आमाहरू पनि छ। हाम्रो चिट्टा सिस्टम पनि छ। हाम्रो चेलीबेटी आउन सुरु भइसकेको छ र आमाहरूले चाहिँ रिचमेहरूलाई बेज लगाएर।
आउनु बाजे।
बाजे, बाजे आउनु। बिचरा चेलीबेटीहरू सबै ढोक गर्दै ठिक्क छ। अलि देखिने गरेर लगा पो। ओ दिदी, यता हेर्नु। खै त अरू? चिट्टा भोलि के के पर्छ पर्छ, एउटा उठाउनु।
एउटा टिप्नु।
जुन उठाइनुहुन्छ दिदी, एउटा उठाउनु न। राखिराख्नु है। कति नम्बर परेछ? 12 नम्बर परेछ। ल। ल, ल, हजुर। ल, खाजा खाने है।
गर्ने। ऊ तल्लोको चाहिँ के अरे, यो माथिको अन्डा पकाउने, छवटा अन्डा बोइल गर्ने।
अनि चारवटा छ त भनेको थियो।
फर्स्ट, सेकेन्ड, थर्ड सन्ताउन्न हुन्छ।
त्यही त, सन्ताउन्न छ भनेको त छैन भन्नु।
छ कि नभने? यो गोसलीबाट लिएर आएको।
ए।
राम्रो छ, राम्रो छ क्या।
दिएपछि राम्रै दिने नि। बिचरा आज चाहिँ सबै आमाहरू बसेछ, चेलीबेटीको ढाड दुख्ने भयो। ढोक गर्दा गर्दा हैरानै पर्छ त।
के के आइपुगे, ल।
हाम्रो रिचमेहरूमा बजै, फुपू। बेज लगाइदियो।
यो टिप्नु। एउटा यो टिप्नु। एउटा यो टिप्नु।
लगाइदियो। ल दिदी, सिटा।
आउन एकदमै बेज लगाउने र यता चाहिँ हाम्रो चेलीबेटीहरू सबै एकै ठाउँमा जम्मा भएर आइसकेको छ है। यतातिर सबै चेलीबेटीको कोसेली यहाँ आइसकेको छ। एक कार्टुन बियर लिएर आएको छ अब सबै। ल welcome छ, welcome छ। ल होइन, यताबाट पनि अनुहार देखियो कि, उताबाट अलिक अनुहार देखेको छैन कि, यताबाट राम्रो पनि देखेछ, उज्यालो पनि देखेछ कि। भाउजू ढोका भाइरल
बाँकी है नमस्ते गरे
ल ल welcome छ फुल, ल welcome. ढोक्न गइन।
नमस्ते गरे हुन्छ
ल welcome. दादा आज त लामै दिन्छ।
फोटो फोटो दियो हुन्छ
ल welcome छ, welcome छ। हामीलाई गर्ने होइन, हामीलाई बस्दैन। हो नि, ठाडै छ। ल welcome छ, welcome छ, स्वागत छ। पर्दैन ए झन् हामी पछाडि पछाडि बसेको झन्।
तम तम ल।
ल welcome छ, welcome छ, नमस्ते।
रानी
भाउजूहरू सबै
अनि यो
एक मुष्टमा नमस्ते भन्दैन न।
तिमीले के भनेको त?
एक मुष्टमा नमस्ते।
अच्छा होइन क्या गाडी भाडा खाइ नि पाइ नि खा म यही चुकुमा गाजिन रो यति नि।
को? ल नमस्ते, नमस्ते, आउनु। ल स्वागत छ सबैलाई। नमस्ते। पुरा करायो नि नमस्ते। सबै भिडभाडमा कतिलाई ढोक गर्ने हो र? चेलीबेटी मिलाउनु भयो, ढाडै ढाडै दुखाएर जा। हजुर
नमस्ते।
यता नि हेर्नु न अलिअलि।
हेर्छ हेर्दैन हो। हामीले नमस्ते, हामीले लाइभ गरेको छु भनिदिनु न त्यो त। आनी
यता लाइभ बस है, यता लाइभ बस।
बाजेलाई आशीर्वाद
हो त। ए पर्दैन, भयो भयो भयो, कतिजनालाई गर्ने हो? ढाड दुख्यो।
निरोगी त
ए पर्दैन क्या।
निरोगी त अरूभन्दा।
हजुर।
आज चेलीबेटीहरूको ढाड दुख्ने भयो। चेलीबेटीहरूको ढाड दुख्ने भयो भनेको के हो त नि ठाडो। एकैचोटि परेछ के बिचरा। को नमस्ते। ल, खानु, खानु। ल। मिठो छ खाजाहरू? सबै चेलीबेटीहरू यहाँ बाहिर स्वागत गरेपछि यता खाना खान लाइनमा सुरु गरेको। हाम्रो भान्जा भान्जीहरू, छोरा चेलीबेटीहरू सबै यहाँ खाना खाँदैछ। नहाँसिकन, नशर्माइकन खाऊ है सबैले। तिमीले के खाएको नि? के खाएको? ल, ल, खाऊ।
पछि पो भित्र आइसक्यो भने।
को? मैले भिडियो गर्दैछु है। ल, मैले यहाँ भिडियो। थपिदिनु, थपिदिनु। हाम्रो छोराछोरीको ताल, हाम्रो छोराछोरीको ताल हेर। कति सुपर फास्ट हात चलाछ। तिमीहरू घर नि त्यत्तिकै, बाहिर नि त्यत्तिकै है। इन्जोय गर।
दोस्रो बाउमाइती चेलीबेटी भेटघाट तथा भोज कार्यक्रम यसै ताङतिङ दुधपोखरी तमु समाज माटेपानी पोखरा 12 मा भइरहेको जानकारी गराउँदै मेरो सम्पूर्ण चेलीबेटीहरू, दिदीबहिनीहरू, छोरी चेलीहरू र बाबा आमा, दाजु भाउजूहरू, भाइ बुहारीहरू, छोरा बुहारीहरूमा म कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव दिलबहादुर लेगे तमु दिलुको हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन, फ्योफुल्ला, नमस्कार। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्दा सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस चेलीबेटी भोज कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन यसै ताङतिङ पोखरा लेगे परिवारका अध्यक्ष नाई सुबेदार मोती प्रसाद लेगे तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरूलाई माला 84 वर्ष नाघेको बाबा श्री रूपबहादुर लेगे तमु अनुरोध गर्दछु। लेगे प्रतिष्ठान नेपालका अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 33 का निवर्तमान वडा अध्यक्ष चेतबहादुर लेगे तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण क्याप्टेन दिलबहादुर लेगे तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिज्यूलाई
उहाँलाई नि, उहाँलाई नि। नाम भइसक्नु।
यस प्रकारले, यस्तै प्रकार मैले नाम छुटेको रहेछ। नेपालका उपाध्यक्ष पच्चु गुरु दाइ तेज बहादुर गुरुङ। खै आइए नि, युगले सेवा ते तौ सेवा। दाइलाई पनि अतिथि आसन ग्रहण। हाम्रै परिवारका कोषाध्यक्ष क्याप्टन इमान सिंह गुरुङ, मिलनसार र काममा व्यस्त रहनुहुने। यसै प्रकार लेगे प्रतिष्ठान नेपालका अर्को जुझारु एकदम सक्रिय भाइ हिरो केमी है। राजु गुरुङ। चोमा भालता नै सेन्चु। हाम्रो 84 नाघेका हाम्रा बाबा आस बहादुर गुरुङ र आमा होम कुमारी गुरुङ दुवैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन। भाउजू मेन सुब्बा गुरुङज्यूलाई पनि वीरध्वज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो दिदीबहिनीहरूको नाम टिपेको छु, सबैले नाम आएन नभनिदिनु होला। यस्तै सिनियरिटीमा हाम्रो विष्णु दिदी, मोगीपौ दिदी, काइली दिदी, लुजा दिदी मसला, अनि हाम्रो मेन्सुको आमा दिदी निकै है। यस्तै प्रकार सम्पूर्ण हाम्रो चेली दिदीबहिनीहरू, छोरी चेलीहरू, नातिनीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुनियाँ म्हि साल खाइ, तर ङ्यो म्हिमा चर्मया चाहिँ आशा कसरी सँग आयो। मै थुले स्वास्थ्य तले हाम्रो गगन दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तान आइ घरकी। पानी प्रयोजन गरिदिनु भएकोमा दाई र भाउजूलाई धेरै पुष्प शब्दहरूबाट स्वागत गरिदिनु हुन ताङतिङ लेगे परिवारका उपाध्यक्ष तथा ताङतिङ दुधपोखरी तमुङ समाजका अध्यक्ष सुबेदार मेजर वीरध्वज गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो तर्फबाट नमस्कार, धन्यवाद। कार्यक्रम सञ्चालक यसै संस्थाका महासचिव हवलदार दिलबहादुर गुरुङलाई। आज ताङतिङ पोखरा लेगे चेलीबेटी भोज कार्यक्रमका सभा अध्यक्ष नायक सुबेदार मोतीप्रसाद गुरुङज्यू, प्रमुख अतिथि वयोवृद्ध बाबा रुखबहादुर गुरुङज्यू र लेगे नेपालबाट पाल्नुभएका अध्यक्ष चेतबहादुर गुरुङज्यू, उपाध्यक्ष तेजबहादुर गुरुङज्यू, कोषाध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, महासचिव दिनेश भाइ र अति प्यारो कलाकार भाइ राजु गुरुङ। आमा, बाबा, भाउजू, बुहारी, भाइ, सम्पूर्ण नाति नातिनीलाई, सम्पूर्णलाई मेरो तर्फबाट सैनौँ अनुसारको सेवा ढौ शुभ आशीर्वाद व्यक्त गर्न चाहन्छु। आज धेरै लामो समय भयो, हजुरहरूलाई बसेर हामी मिठो नमिठो खाऊँ भन्ने हामीले विचार गरेको थियो। समय र परिस्थितिले अलिकति बाधा पुर्‍याएको कारणले आज चैतको 20 गते हजुरहरूसँग भेट्ने मौका पाएको छु। दिदीबहिनीहरूलाई संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना, स्वागत, स्वागतम, स्वागतम व्यक्त गर्न चाहन्छु। बुहारीहरूले हजुरहरूलाई स्वागतको लागि नाचको तयारी गरेको छ। कलाकारहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। खानापिना त त्यस्तै हो, मिठो नमिठो होला, फेरि पनि दिदीबहिनीहरूले त्यसलाई मिठो मानेर स्वीकारिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। र भरे मैले पालो गर्न पाउँदैन होला भन्दै मैले एउटा दिदीबहिनीको लागि एउटा चिट्टाको पनि हामीले कार्यक्रम गरेको छ। त्यसमा पनि चिट्टा त खासै ठुलो त केही छैन, फेरि पनि एउटा मनोरञ्जनको लागि गरेको मात्रै हो। त्यो पनि हजुरहरूले त्यो चिट्टालाई पनि एउटा बाउमैतीको जोसँगै परे तापनि बाउमैतीले दिएको एउटा चिनोलाई सम्झेर स्वीकार दिनुहोला। थर्ड प्राइज र सान्त्वना चारवटा मात्रै छ। धेरै दिने विचार थियो, अलि समय लाग्छ कि भनेर कि भन्दै, बाउमैतीले जे जस्तो गरे पनि खानापिना या हजुरहरूको मान मर्यादामा राम्रो नराम्रो जे जस्तै पनि गाह्रो नमानिदिनुला भन्दै हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
व्यक्तित्व हाम्रो बाबा रुरो तमुज्यू दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सभा अध्यक्षज्यू, अतिथिज्यूहरूलाई।
लाग्यो जा, त्यही भएर। बता हाल्नु नि त जा।
हाम्रो यस कार्य सदस्यहरूलाई धेरै धेरै स्वागत।
नायब सुब्दार मोती प्रसाद गुरुङज्यू, आजका हाम्रा मुख्य आकर्षक प्रमुख अतिथि मेरो पूजनीय मामा रूपबहादुर गुरुङज्यू, यस्तै गरी विशेष अतिथि लेगे नेपालबाट लेगे नेपालको अध्यक्ष चेतबहादुर गुरुङज्यू र उहाँको सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, यसै गरी उत्तर लेगे परिवारका अध्यक्ष क्याप्टेन वीरबहादुर गुरुङज्यू लगायत सम्पूर्ण उहाँको कार्य समिति पदाधिकारीज्यूहरू, यसै गरी ताङतिङ सिक्लेस चिउली पाजे तमु समाजका महिला समितिका कोषाध्यक्ष तथा उत्तर पुर्गी लेगे परिवारको एकदमै जुझारु दिदी मेनशोभा गुरुङज्यू, यस्तै गरी माछापुच्छ्रे जडीबुटीका प्रोप्राइटर भेना गगनसिंह तमुज्यू र यस लेगे चेलीबेटीका अध्यक्ष ङोल्स्यो हर्कासीज्यू लगायत सम्पूर्ण चेलीबेटीज्यूहरू र आजको लेगे परिवारका मेरो साइना अनुसारका सम्पूर्ण बाबा आमा, जेठानी जेठाज्यूहरू, देवर देवरानीहरू, छोराछोरीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म तिलमाया प्ले तमुको तर्फबाट र हामी सम्पूर्ण लेगे आमाहरूको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु।
आजको दिन हाम्रो एकदमै रमाइलो दिन हो। हाम्रो सम्पूर्ण परिवार भेला भएको छ र सम्पूर्ण लेगे आमाहरूको प्रतिनिधित्व गर्दै मलाई आफ्नो छोटो शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक सम्मान, आभार एवं धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम अत्यन्तै सभ्य र भव्य तरिकाले सफल होस् भनी सफलताको शुभकामना पनि दिन चाहन्छु। र हाम्रो चेलीबेटीहरूलाई आज हाम्रो बाउमाइतीले मिठो नमिठो खाना जे जस्तो भए पनि हजुरहरूलाई निमन्त्रण गरेको छ र हजुरहरूले एकदमै मिठो मानेर ग्रहण गरिदिनुहोला र पेटभरि लिइदिनुहोला भनी म हार्दिक अनुरोध गर्दछु। र हजुरहरूले मिठो नमिठो खुसी भएर लिइदियो भने हामी पनि अत्यन्तै खुसी हुनेछौँ। र हाम्रो यो कार्यक्रम अत्यन्तै ढिलो भएको छ, किनभने हाम्रो यस लेगे परिवारमा धेरै दुःखहरू, अवरोधहरू परेको कारणले ढिलो भएको, यसमा क्षमा चाहन्छु र हाम्रो चेलीबेटीहरू पनि गाह्रो नमानिदिनुहोला भनी म आशा गर्दछु।
पानी प्रयोजन गरिदिनु भएकोमा दाइ र भाउजूलाई धेरै।
2081 चैत्र 20 गते ताङतिङ पोखरा लेगे चेलीबेटी भेटघाट तथा भोज कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, आदरणीय बाबाआमा, दाजुभाइ, भाउजू, बुहारीहरू, मेरा तथा मेरा प्यारा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तथा सम्पूर्ण लेगेसो दिदीबहिनीहरूको तर्फबाट साइनो अनुसारको सेवा ढोग तथा नमस्कार नमस्कार टक्राउन चाहन्छु। मिठो खानाको लागि मेरा सबै बाउमाइतीहरूलाई धेरै धेरै धन्यवाद। हामी सबै सधैँ यसरी नै भेट हुन पाऊँ। मेरो कुनै पनि कुनै शब्द अगाडि पछाडि हुन सक्छ, त्यसमा क्षमा चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
BSc nurse, Bandana Gurung staff nurse, हाम्रो कान्छा छोरा र तोङमा बुहारी हुनुहुन्छ। यस्तै प्रकारले भूमिका गुरुङ पहिले कति वर्ष अगाडि हो, मिस ब्युटिसियन पनि हो उहाँ चाहिँ। मिस तमुसेको उपाधि कति नम्बर आएको म त भुलेँ, म यहाँ थिएन। यस हाम्रो छोरी नाच्ने भनेछ भन्दा अगाडि आइदिनु होला आग्रह।
त्यही भएर हामी यो सालभरि आज गरौँला, भोलि गरौँला भन्दा भन्दै हामी नयाँ वर्षमा प्रवेश हुन लागिसकेको अवस्था। त्यसले गर्दाखेरि फेरि हामी सल्लाह भएको थियो, ल नयाँ वर्ष सुरु हुन लाग्यो, अब हाम्रो चेलीबेटी त बाउमाइती नभए जस्तो भयो, यो अलि भएन भनेर हामीले यो विचार मात्रै गरेको थियो। फेरि हाम्रो अचानक मिटिङ पनि भएको, हिजो आजको दिनमा तय पनि भएको। फेरि अचानक हाम्रो पूर्व अध्यक्ष, ताङतिङ दुर्बी समाजको अध्यक्षको निधनले गर्दाखेरि हामी अत्यन्त खल्लो भइरहेको छ। तेलो धिनेर ङ्यो कोन प्रबन्ध लेगेमा, लेगेसोमा खैली मुला भन्ने कुरो मैले भनिरहनु परेन। तर पनि ङ्यो तोन्दुर तयार तयाला, त्यही भएर फिक्स भइसकेको डेट भएर हामीले त्यो कुराहरू सबै भुलेर पनि आज हामीले यो कार्यक्रम गर्नुभएको छ। तपाईँहरू अलिकति धेरै गर्नुपर्ने भयो, धेरै लामो समय पनि भयो। त्यसकारण आज हाम्रो न्युतोलाई स्वीकारेर हाम्रो लेगे नेपालबाट, लेगे नेपालको अध्यक्ष छोरा चेतबहादुर गुरुङ उपस्थित हुनुभएको छ। त्यसै गरी कोषाध्यक्ष सुबेदार चन्द्रबहादुर र हाम्रो ल्हेगे नेपालकै सचिव दिनेश भाइ, दिनेश छोरा, यसै गरी उत्तर पूर्वी ल्हेगे परिवारका अध्यक्षज्यू कप्तान वीरबहादुर दाइ, यसै गरी कोषाध्यक्ष भाइ इमान सिंह, कप्तान इमान सिंह गुरुङ र पेउ भाइ, यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र हाम्रो ल्हेगे नेपालको परिवारहरू पनि उपस्थित भएको छ। यो आमाहरू पनि उपस्थित हुनुभएको छ। म एकदम खुसी लागेको छ। तर के मात्रै खल्लो भयो हामीलाई भने हिजो मात्रै हाम्रो पूर्व अध्यक्ष, दुखभरी समाजको पूर्व अध्यक्ष हेमप्रसादको निधनले हामी सबै मर्माहत भएको छ र हामीले यो सालभरि जति पनि गुमाएको छ, हाम्रो आमा, दिदी, छोराहरू गुमाएको छ। उहाँहरूप्रति हामी सम्पूर्ण परिवारको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। तर हामीले हाम्रो अभिभावकहरू गुमाएको छ, तर हाम्रो अभिभावकहरू गुमाए पनि हामीसँग उहाँहरूको बदली हाम्रो बहादुर सिंहको दुईटा कन्या पाएको छ, शिव र शान्तिको है। एकदम हामी खुसी छ। हामीले अभिभावकहरू त गुमाएको थियो, तर पनि हाम्रो शिव र शान्तिको जुम्ले छोरी दुईटा कन्या पाएको छ। त्यसै गरी गोरे र सारीचोको देवीजङ र निशा कान्छीको एउटा कन्या छोरी, कन्या पाएको छ, होइन? हाम्रो जति गुमायो उति भर्ना पनि भएको छ है। ल्हेगेहरू कहिले कमी नहुने भयो। पाकेको फुल झर्छ, यो प्राकृतिक नियम हो। तर हाम्रो फेरि परिपूर्ण हुँदै गएको छ। यसमा चाहिँ हामी कोही दुःख मन गर्नुपर्ने कुरा त भएन, हाम्रो कहिले पनि कमी नहुने भयो, होइन? र अहिले धेरै लामो भएको, तपाईँहरू बिहानैदेखि आएर बसिदिनु भएको छ। मिठो नमिठो बाबुमाइतीले निम्तो गरेर आइदिनु भएको छ। यसमा कसैले पनि गाह्रो दुःख नमानिदिनु होला। धेरै कुरा गरेर भने त यहाँ धेरै लामो हुन्छ। त्यहाँमा त्यहाँ चौथोतिर चाहिँ कार्यक्रम दिएन बाहेक त्यहाँ चौथो फेरि झुलखनो टिकट त्यो लटरी वितरण छ, चारवटा छ, सबैले नम्बर टिपेको छ। यहाँ धेरै लामो गर्दैन, धेरै भनेको आधा घन्टा होला। तपाईँहरू खाना ग्रहण गरिदिनुहोस् र आएर फेरि यहाँ एकछिन बसिदिनुहोस्, त्यो समापन भएर जाउँला। ल, अरू धेरै कुरा केही नभनिकन आज तपाईँहरू सबै आइदिनु भयो। हाम्रो तोनी ल्हेगे परिवारको चेलीबेटी दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, स्वागत, सम्मान भन्दै आजको यो कार्यक्रमलाई समापन, यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय